नेपालमा एमसीसीको विषयमा फेरि चर्काचर्की बहस हुन थालेको छ। एमसीसीकी उपाध्यक्ष फातिमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स सहितको टोली नेपाल आएसँगै यसको बहस चुलिएको हो। बिहिबार नेपाल आएका उनीहरूले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, माओवादी अध्यक्ष प्रचण्ड, बाबुराम भट्टराई, उपेन्द्र यादव लगायतसँग भेटघाट गरेका छन्। भेटका क्रममा एमसीसी कार्यान्वयनका विषयमा छलफल भएको छ। एमसीसीको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका नेताहरूसँग पनि भेट्ने कार्यतालिका छ। यतिबेला एमसीसीको विषयमा ठाउँ ठाउँमा विरोध प्रदर्शन समेत भइरहेका छन्। त्यसो त काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। एमसीसीकै विषयमा रवि लामिछानेले पनि आफ्नो धारणा राखेका छन्। एमसीसीको गर्मागर्मी बहस भइरहँदा गुमनाम बसेको भन्दै आलोचना भएपछि लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गरेका हुन्। उनले एमसीसीको विषयमा पहिले नै आफ्नो धारणा राखिसकेको बताएका छन्। एमसीसीबारे मैले त त्यति बेला नै बोलेको थिएँ जति बेला केही मानिसहरू बोल्दा वा नबोल्दा फाइदा बेफाइदा हिसाब गर्दै थिए। हेर्न, सुन्न, बुझ्न छुटाउनु हुनेहरूका लागि फेरि पनि दोहोऱ्याएर भन्छु, बिना परिमार्जन जस्ताको तस्तै लागू हुने भएको खण्डमा म एमसीसीको विपक्षमा छु, उनले भनेका छन्। एमसीसीका बुँदाहरू संशोधन हुँदैनन् भन्ने अमेरिकी अडान सँगै बिना संशोधन संसदबाट पारित हुनु हुँदैन भन्ने मेरो अडान पनि कायमै रह्यो। लिखित जवाफ मार्फत एमसीसी अमेरिकाले नेपालको संविधानभन्दा माथि यो सम्झौता होइन भनेछ। त्यसो भए त्यो र अन्य त्यस्ता बुँदा सम्बोधन गर्न के को आपत्ति? मैले नबुझेको रहेछु भने विज्ञहरूले बुझाइदिनुहोला, सच्चिन तयार छु। तथ्य फेरिएछ भने धारणा फेरौँला। एमसीसीको विषयमा अन्य सामाजिक अभियन्ताहरू पनि विरोधमा उत्रिएका छन्। अभियन्ता पुण्य गौतमले एमसीसी कुनै हालतमा पारित गर्न नहुने भन्दै विरोध जनाउँदै आएका छन्। यस्तै अर्का अभियन्ता ज्ञानेन्द्र शाही पनि यसको विरोधमा फिल्डमै उत्रिएका छन्। शाहीको समूह केही दिनदेखि विरोध प्रदर्शनमा उत्रिरहेका छन्। यस्तै उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपाल पनि सडकमै उत्रिएर विरोध जनाउँदै आएका छन्। गत वर्ष असार 16 गतेभित्रै संसदबाट अनुमोदन भइसक्नुपर्ने एमसीसी नेपालको आन्तरिक राजनैतिक किचलोका कारण पास हुन नसकेपछि सुमार नेतृत्वको टोली नेपाल आएको हो। एमसीसी परियोजनाले 5 वर्षभित्र नेपालको विद्युत प्रसारण लाइनको विस्तारमा 55 अर्ब रुपियाँ खर्च गर्दैछ। एमसीसीको विषयमा सत्तारूढ दलहरूबीच नै मतभेद सुरु भएको छ। त्यसो त एमसीसी पास गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग वार्ताको पहल गरिरहेका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादीमा पनि एमसीसीको विषयमा ठूलो विवाद छ। यसकारण सत्ता समीकरण नै फेरबदल हुने हुन् कि भन्ने आशंकाहरू पनि पैदा भएका छन्।